दर्शकवृन्द, आज नै 12:45 बजेको समयमा हामीले जानकारी पाए अनुसार दोलखा भीमेश्वर मन्दिर, जहाँ दोलखा भीमेश्वर मन्दिरमा केही दिन अगाडि पनि पसिना आयो भन्ने किसिमको समाचार प्राप्त भएको थियो, आज पनि दोलखा भीमेश्वरमा पसिना आएको भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका छौँ। र त्यो स्थिति भनेको देशमा चाहिँ कुनै पनि किसिमको अप्रिय घटनाहरू हुन सक्छ, त्यो हिसाबले चाहिँ दोलखा भीमेश्वरको मन्दिरमा पसिना आउने गर्छ भन्ने एउटा जनविश्वास रहिआएको छ। यसले एक प्रकारको त्यहाँका स्थानीयहरू लगायत जति पनि व्यक्तिहरू छ, धर्मप्रति बढी आस्थावान व्यक्तिहरूको एक प्रकारको भिन्दै चिन्ता पनि छ, किन त निरन्तर रूपमा दोलखा भीमेश्वरको मन्दिरमा पसिना आइराखेको छ भनेर। हामीसँग दोलखा भीमेश्वर मन्दिरको समितिका सचिव जोडिनु भएको छ राजेन्द्र नारायण श्रेष्ठ। हामी उहाँसँग थप जानकारी लिने प्रयास गर्दैछौँ। सचिवज्यू, यहाँलाई न्यूज 24 मा स्वागत छ।
हजुर, हस्, नमस्ते।
हजुर, फेरि आज पनि दोलखा भीमेश्वरको मन्दिरमा पसिना आएको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। केही दिन अगाडि पनि यस्तै सूचना प्राप्त भएको थियो। तपाईँले बताइदिनुहोस्, पसिना आउनु र यससँगै जोडिएका कारणहरू के हुन सक्छन् र यसले के कस्तो सन्देश र विश्वास चाहिँ आम जनमानसमा पैदा गर्छ?
हस्, धन्यवाद। दोलखा भीमेश्वरमा तत्काल अस्ति 5 गते मात्रै, साउन 5 गते 1:47 बजेबाट 4:15 बजेसम्म लगातार पसिना आएको थियो। त्यो पसिना हामीले राष्ट्रपति, राष्ट्राध्यक्ष, राष्ट्रपतिज्यू समक्ष पुर्याई अनि नेपालका सम्पूर्ण सुरक्षा निकायका प्रमुखहरूकोमा पनि हामीले त्यो प्रसाद चाहिँ पुर्याएको थियौँ र प्रसाद पुर्याए पश्चात चाहिँ दोलखा भीमेश्वरलाई क्षमा पूजाको लागि त्यहाँबाट भेटी गृह मन्त्रालय मार्फत चाहिँ भेटी पठाउनुहुन्छ र त्यसको लागि हामी तयारीमा थियौँ। अहिले 11 गते हामीले लघुरुद्री, मङ्गल ग्रह शान्ति र क्षमा पूजाको लागि हामी तयारीमा थियौँ।
हजुर हजुर
तयारी हुँदाहुँदैको अवस्थामा भर्खर मात्रै 12:45 बजे हामी मन्दिर अगाडि मन्दिरमा भित्र हामी सरसफाइ गर्दा गर्दैको अवस्थामा मन्दिरको जुन शिला छ त्यो शिलामा चाहिँ सम्पूर्ण भागमा चाहिँ पसिना देखियो। तर पसिना आउनुको कारण चाहिँ अहिलेसम्म जनविश्वास के छ भने भीमेश्वर आफैले चाहिँ सङ्कट निवारणको लागि आफैले लडाइँ गर्दा गर्दा आफूले त्यो चाहिँ सङ्कट न्यूनीकरणको लागि आफैले प्रयास गर्दा गर्दा नसकेपछि चाहिँ यो सङ्कटको या कुनै सन्देश दिनको लागि चाहिँ त्यो पसिनाबाट चाहिँ सन्देश दिएको भन्ने हाम्रो जनविश्वास रहिआएको छ।
हजुर, कुनै किसिमको अप्रिय घटना हुन सक्छ भन्ने किसिमको सङ्केत भन्न खोज्नुभएको सचिवज्यू?
त्यसमा चाहिँ अहिलेसम्म हाम्रो 1984 साउन 31 गतेको गोर्खापत्रमा प्रकाशित भएको छ। त्यो चाहिँ हाम्रो पहिलो रेकर्ड हो।
हजुर
दोलखा भीमेश्वरमा पसिना आएको भन्ने हाम्रो लिखित रेकर्ड चाहिँ त्यो हो। तर 90 सालदेखि चाहिँ हामीले प्रत्येकचोटिको चाहिँ हामीले लिपिबद्ध लेख हामीले चाहिँ त्यो चाहिँ रिपोर्ट राखेका छौँ र यसको चाहिँ यो राज्यको परिवर्तन, राज्य परिवर्तनको लागि चाहिँ यो पसिना आउँछ र कुनै अनिष्टको पनि सङ्केत हो भन्ने चाहिँ हाम्रो जनविश्वास रहेको छ।
हजुर, अब यसको लागि यहाँहरूले हजुर क्षमा पूजाको तयारी गरेको भनेर भन्नुभयो, कहिलेको लागि कस्तो किसिमको तयारी गर्नुभएको थियो?
र यसमा हजुर,
यसबिचमा फेरि दोलखा भीमेश्वरको मन्दिरमा पसिना आएको स्थिति छ, यो केही पछाडि धकेलिने स्थिति रहन्छ कि के कस्ता विधिले यहाँहरूले क्षमा पूजा गर्नुहुन्छ, थोरै त्यो पनि बताइदिनुहोस् न।
त्यसमा चाहिँ हामीले 16जना पण्डितहरू राखेर लघुरुद्री यज्ञ होम गर्छौँ।
हजुर,
तर यो पटकमा चाहिँ यो मङ्गल ग्रहको चाहिँ पर्छ भनेर चाहिँ हामीले मङ्गल ग्रह शान्ति पनि हामीले यो तय गरेका थियौँ र त्यसमा चाहिँ हामीले होम यज्ञ र दुईटा कालो बोका चाहिँ क्षमा त्यो मार्फत चाहिँ हामीले क्षमा पूजा गर्ने चलन थियो। तर अहिले हामीले 11 गते हामीले तय गरिसकेका छौँ। तर अहिले आइसकेपछि फेरि पनि त्यो दोहोरेको हुनाले अब फेरि त्यो प्रसाद चाहिँ हामीले राष्ट्र प्रमुखज्यूकोमा पुर्याए पश्चात अनि त्यही उसमा चाहिँ हामीले क्षमा पूजा गर्छौँ।
प्रसादको रूपमा सचिवज्यू के पठाउनुहुन्छ यहाँहरूले? त्यो पसिना पुछेको कपास त्यहाँ वितरण गरिरहेको मन्दिरको मैले देखिरहेको छु दृश्यमा पनि, त्यही तपाईँहरूले प्रसादको रूपमा पुर्याउने अथवा के लैजानुहुन्छ?
हजुर हजुर, त्यो चाहिँ हामीले त्यो जुन पसिना सुके पश्चात चाहिँ त्यही कपास अगाडि राखेको हुन्छौँ र त्यो कपास चाहिँ चोखो भएको हुनाले त्यो कपासले पुछेर जुन पहिलो पुसिन्छ त्यो चाहिँ प्रसाद स्वरूप हामीले राष्ट्र प्रमुखकोमा पुर्याउँछौँ र यहाँका दर्शनार्थीहरूलाई पनि त्यही कपास चाहिँ हामीले महाप्रसादको रूपमा हामीले यो वितरण गर्छौँ।
हजुर हजुर
र यसको चाहिँ अहिलेसम्म जनविश्वास के छ भने यो महाप्रसाद चाहिँ आफूसँग राख्यो भने चाहिँ पोजिटिभ इनर्जी चाहिँ मिल्छ भन्ने चाहिँ जनविश्वास रहेको छ।
हजुर सचिवजी, तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले पहिलो इतिहास दोलखा भीमेश्वरमा पसिना आएको पनि जानकारी गराउनु भयो। अहिलेसम्म पसिना आएपछि कुनै किसिमका यस्ता घटनाहरू घट्नु र त्यसलाई चाहिँ यो किसिमको सङ्केत रहेछ भनेर तपाईँहरूले विश्वास गर्नुभएका केही आधारहरू छन् सचिवज्यू?
हजुर, हामीले चाहिँ यो कोभिड हुनुभन्दा अगाडि जस्तै अहिलेसम्म चाहिँ हाम्रो जनविश्वास चाहिँ के थियो भने राइट साइडमा आयो कि लेफ्ट साइडमा आयो भन्ने थियो।
हजुर
जस्तै राइट साइडमा आउँदा पहिला तत्कालीन अवस्थामा चाहिँ राज्यलाई चाहिँ यसले चाहिँ केही सङ्केत, राज्यमा केही उथलपुथल हुन्छ भन्ने चाहिँ सङ्केत दिन्छ र लेफ्ट साइडमा आउँदा चाहिँ नागरिकहरूलाई, हामी जनताहरूलाई चाहिँ केही रोग व्याधि या पहिरो यताउता जान्छ भनेर चाहिँ त्यो जनविश्वास रहेको थियो।
हजुर
र कोभिडको बेलामा चाहिँ जुन शिलाको पुरा भागमा चाहिँ पसिना आएको थियो, त्यसपछि चाहिँ कोभिड महामारी फैलिएको चाहिँ अहिले हाम्रो रेकर्डमा त्यो देखिन्छ।
हजुर हो हो हजुर हजुर। हस्, हामी तपाईँसँग फेरि पनि अन्य बुलेटिनहरूमा पनि जोडिनेछौँ। कस्तो किसिमका सङ्केतहरू र कहिले यहाँहरूले अब यो क्षमा पूजा गर्दै हुनुहुन्छ, थप सूचनाहरू हामी लिनेछौँ। यो जानकारीको लागि सचिवज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्र हामीसँग जोडिनु भएको थियो दोलखा भीमेश्वर मन्दिरको जुन समिति बनाइएको छ, समितिका सचिव राजेन्द्र नारायण श्रेष्ठ हामीसँग जोडिनु भएको थियो। आज पनि 12:45 बजेको समयमा दोलखा भीमेश्वरको मन्दिरमा पसिना आएको भन्ने हामीलाई जानकारी प्राप्त भयो। त्यसपछि केही दिन अगाडि साउन 5 गते पनि पसिना आइसकेपछि क्षमा पूजा गर्ने तयारी गर्दै गर्दा 11 गतेको लागि क्षमा पूजाको तयारी थियो। त्यसबीचमा फेरि दोलखा भीमेश्वरको मन्दिरमा पसिना आइसकेपछि अब यो क्षमा पूजालाई कसरी अगाडि बढाउने र यसले निरन्तर पसिना आउने कुराले कस्तो किसिमको सङ्केत गर्छ, विशेष गरी राज्यलाई आउने भार र सरकारसँग जोडिने प्रत्यक्ष रूपमा र देशमा यसले पुर्याउन सक्ने यसका असरहरू प्रभावहरूसँग जोडिएर नै एक किसिमको भगवान्ले स्वयं नै लडाइँ लड्दै गर्दाखेरि पनि आफूले त्यो लडाइँ गर्ने क्रममा यस किसिमको छटपटीको पसिना हो भन्ने कुरा हामीलाई सचिवज्यूले कुराकानीको क्रममा जानकारी गराउनु भएको थियो।